ओली सरकार जोगाउन प्रयास गरिन्छ माधव कुमार नेपाल। केपि ओली नेतृत्वको सरकारलाई टिकाउन प्रयास जारी रहनेछ वरिष्ठ नेता झलनाथ खनाल। माओवादी केन्द्र फुटाउने बारे बालुवाटारमा गृहकार्य सुरु। प्रचण्ड निकट नेतासँग बादलको गोप्य भेट। नेपाल शान्तिको युगमा प्रवेश गरिसकेको छ, कसैले आँखा नलगाए हुन्छ प्रधानमन्त्री ओली। गुटगट भेला राख्ने नेपाल पक्षसँग ओलीको असन्तुष्टि। प्रधानमन्त्रीमा टिकिरहन ओलीका चुनौती पाइलै पिक्से अवरोध। र डाक्टर बाबुराम भट्टराईको भनाई, ओली हटाउँ देश बचाउँ। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, माधव कुमार नेपाल समूहले प्रधानमन्त्री केपि शर्मा ओलीलाई साथ दिने बताएको छ। सर्वोच्च अदालतले नेकपा नामको पार्टी ऋषि कटेललाई दिएपछि एमाले माओवादी बिउतिएपछि प्रचण्ड समूहबाट पुनः एमालेमा फर्किएका माधव कुमार नेपाल समूहले हिजो काठमाडौँको एक होटलमा गोट भेला गरेको थियो। भेलामा नेपाल समूहका नेताले सम्भव भएसम्म अहिलेको सरकार जोगाउनु पर्ने अर्थात् ओलीको सरकारलाई जोगाउनु पर्ने बताएको छ। यो समूहका केन्द्रीय कमिटिका नेताहरूले अहिलेको वामपन्थीको सरकार जोगाउनु पर्ने र बिस्तारै विकल्प खोज्दै जाने बताएका छन्। बैठक सकेर बाहिरिएका रघुजी पन्तले पत्रकारसँग भनेका थिए, साथीहरूको सुझाव वामपन्थी सरकार जोगाउनु पर्छ भन्ने छ। पार्टी फेरि पनि दुईवटा भएको छ। तत्काल एकता सम्भव होला नहोला, वामपन्थीहरूको मोर्चा भए पनि बनाएर सरकार जोगाउनु पर्नेतिर लाग्नुपर्ने उनले बताएका छन्। उनले सबैभन्दा ठूलो कम्युनिस्ट पहिलेको हैसियतमा एमाले फेरि पनि वाम एकताको नेतृत्व लिनुपर्ने अवस्था आएको बताएका छन्। अब कसरी एकबद्धता हुने भन्ने हाम्रो जिम्मा पनि प्रधानमन्त्री समेत रहेका पार्टीका अध्यक्ष केपि शर्मा ओलीकै काँधमा रहेको यो समूहले बताएको छ। अन्ततः प्रधानमन्त्री केपि शर्मा ओलीलाई माधव कुमार नेपाल समूहले पनि साथ दिएको छ। दर्शकबिन, यता नेकपा एमालेका वरिष्ठ नेता झलनाथ खनालले पनि अब आफूहरू यही सरकारलाई बाँकी 2 वर्षको कार्यकाल पूरा गर्नेतर्फ लाग्ने उनले बताएका छन्। प्रतिनिधि सभाको बुधबारको बैठकबाट बाहिरिने क्रममा पूर्व प्रधानमन्त्री खनालले सर्वोच्च अदालतको यही फागुन 23 गतेको फैसलाबाट पार्टी पुनर्स्थापित भएकोले अब संसदमा हुन सक्ने विभिन्न खेलतिर नलागी अध्यक्ष केपि शर्मा ओली नेतृत्वको सरकारलाई टिकाउन प्रयास गर्नुपर्ने स्पष्ट पारेका छन्। उनले भनेका छन्, यो संसद भनेको सबभन्दा माथिको सर्वोच्च राजनीतिक मञ्च हो। देशको सम्पूर्ण राजनीतिक पार्टीले राजनीतिज्ञले खेल खेल्ने ठाउँ अब यही हो उनले बताएका छन्। अब नयाँ खेलको सुरुवात हुन्छ, त्यो खेल नयाँ कसरी हुन्छ भन्ने कुरा पारदर्शिता साथ अगाडि बढ्ने समेत उनले बताएका छन्। दर्शकबिन, यता भने पुष्पकमल दाहाल प्रचण्डको पार्टी माओवादी केन्द्र फुटाउने बारे बालुवाटारमा गृह कार्य सुरु भएको छ। प्रचण्ड निकट नेताहरूसँग यति बेला बादलले तीव्र भेटघाट र गोप्य छलफल गरिरहेको अवस्था छ। सत्तारूढ दल नेकपा माओवादी केन्द्र फुटाउने बारे गृहमन्त्री रामबहादुर थापा बादलले गृह कार्य थालेका छन्। सर्वोच्च अदालतको पछिल्लो फैसलाले नेकपा एमाले र नेकपा माओवादी केन्द्र अलग अलग भएका छन्, तर सरकारलाई समर्थन दिएको समर्थन भने माओवादी केन्द्रले फिर्ता लिएको छैन। पार्टी अलग भएपछि हिजो र आज दुई पटक माओवादी केन्द्रको स्थायी कमिटी बैठक बसेको छ, तर समर्थन फिर्ताबारे ठोस निर्णय आएको छैन। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपि शर्मा ओली नेतृत्वको सरकार गिराउने र काङ्ग्रेस आफ्नो पार्टी र जसपाको नेपालको संयुक्त सरकार बनाउने गृहकार्यमा जुटिरहेका छन्। तर बालुवाटार भने नेकपा माओवादी केन्द्र नै फुटाउने गृहकार्यमा जुटिरहेको छ। यसको लागि गृहमन्त्री रामबहादुर थापा बादलले प्रचण्ड निकट नेताहरूसँग आन्तरिक छलफल अघि बढाएका छन्। स्रोतका अनुसार बादलसँगको छलफलमा माओवादी केन्द्र फुटाउने बारे हरिबोल गजुरेल, जनार्दन शर्मा, देवेन्द्र पौडेल छन्। ओली सरकारको नेतृत्वमा माओवादी केन्द्रबाट 5 जना मन्त्री छन्। गृहमन्त्री बादल सहित उद्योग मन्त्री रेखराज भट्ट, सहरी विकास मन्त्री प्रभु शाह, ऊर्जा मन्त्री टोपबहादुर रायमाझी, श्रम मन्त्री गौरीशंकर चौधरी छन् भने उनीहरू संसद हुन्। खानी मन्त्री मणिचन्द्र थापा र दावा लामा पनि माओवादी केन्द्रबाट मन्त्रीमा छन्, तर उनीहरू संसद भने होइनन्। दर्शकबिन, यता प्रधानमन्त्री केपि शर्मा ओलीले अहिलेको सरकारलाई कसैले हल्लाउन नसक्ने चुनौती दिएका छन्। प्रधानमन्त्री केपि शर्मा ओलीले नेपालमा अब कुनै प्रकारको अशान्ति नरहेको बताउँदै राष्ट्रिय सुरक्षा परिषदको सचिवालयले 20औं स्थापना दिवसका अवसरमा बुधबार सिंहदरबारमा आयोजना गरेको कार्यक्रममा परिषदका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले अब विकास र सुशासनको बाटोमा अघि बढिसकेको बताएका छन्। देश विकासको बाटोमा बढिसकेको छ, हिंसाको बाटोमा हिँडेकालाई शान्तिको मूलधारमा ल्याउन आफ्नो सरकार सफल भएको जनाउँदै उनले पृथकतावादी सोचलाई समेत टुङ्गाइदिएको बताएका छन्। हामी राष्ट्रिय एकताको भावका साथ अघि बढिरहेका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले भने अब देशमा हिंसाको अन्त्य भइसकेको छ, नेपाल शान्तिको नयाँ युगमा प्रवेश गरिसकेको छ। अहिलेको सरकारलाई कसैले हल्लाउन समेत नसक्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले यसका लागि सुरक्षा परिषदको नीतिले पनि उल्लेखनीय काम गरेको उनको भनाइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले आफू राष्ट्रिय एकताको भावका साथ अघि बढेको तथा देशमा शान्ति, सुशासन र राष्ट्रिय एकताको ढोका खोल्ने काम आफूले गरेको समेत स्पष्ट पारेका छन्। छिमेकी देशसँगको सम्बन्ध सुमधुर बनाइएको जनाउँदै उनले केही समस्या भए वार्ताको माध्यमबाट नै हल गर्ने समेत स्पष्ट पारेका छन्। उथलपुथल र उतार चढावका समयमा परिषदको सचिवालयको स्थापना भएको स्मरण गराउँदै प्रधानमन्त्री ओलीले हासिल गरिएका अनुभवका आधारमा काम गर्दै अगाडि बढ्न जाने समेत उनले सुझाव दिएका छन्। नेपाली सेनाको परिचालन र प्रयोग सही ढङ्गले हुँदै आएको बताउँदै परिआए सिमानामा गएर समेत खटाइने उनले बताएका छन्। दर्शकबिन, यता एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल तथा झलनाथ खनाल समूह पछिल्ला दिनमा पार्टी अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली र उनको समूहसँग केही सफ्ट देखिए पनि आफ्नो गुटगत भेलालाई भने जारी नै राखेको छ। सोही अनुसार बुधबार राजधानीमा बसेको नेपाल पक्षीय भेलाको विकसित घटनाक्रमको समीक्षा गर्दै पार्टीलाई एकबद्धता बनाउने मुख्य भूमिका ओलीकै हुने भन्दै त्यसको पहल कदमी उनैले लिनुपर्ने आवश्यकता औल्याएको छ। तर नेपाल पक्षले गुटगत भेला जारी गरेको भन्दै ओली पक्ष यति बेला रुष्ट देखिएको छ भने प्रधानमन्त्री केपी शर्मा ओली समेत नेपालसँग असन्तुष्टि देखिएका छन्। एमालेलाई शक्तिशाली बनाउन सबै एकमत भए पनि ओली पक्ष नेपालसँग अझै साशङ्कित नै रहेको भन्दै यति बेला प्रधानमन्त्री केपी शर्मा ओली निकै नै रुष्ट देखिएका छन्। दर्शकबिन, यसैबीच जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले वर्तमान सरकारसँग कुनै पनि किसिमको सहकार्य तथा सहयात्रा नहुने स्पष्ट पारेका छन्। ओली सरकारलाई पहिल्यै समर्थन गरेर हेरिसकौं, प्रधानमन्त्री ओलीले ठग्ने बाहेक केही पनि नगरेको उनको आरोप रहेको छ। यसैबीच यता जनता समाजवादी पार्टीका संघीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराईले प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रतिगमनका मुख्य खलनायक भएको टिप्पणी गरेका छन्। हिजो एक ट्विटर मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई डाक्टर बाबुराम भट्टराईले निकै नै आलोचना गरिरहेका छन्। यति बेला ओली नेपाली प्रतिगमनका मुख्य खलनायक हुन्। सर्वोच्चका दुवै फैसलापछि उनी एक मिनट सट्टामा बसिरहने कुनै ताको छैन, उल्टै उनी अरूको शिकारमा विषाक्त घाँस हाल्दैछन्, किन नबुझेको उनले लेखेका छन्। ओली हटाउँ देश बचाउँ भन्दै डाक्टर बाबुराम भट्टराईले कटाक्ष गरेका छन्। दर्शकबिन, यसैबीच माधव समूहलाई प्रधानमन्त्रीका प्रेस सल्लाहकारले फेरि पनि चुनौती दिएका छन्। प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाले एमाले नेता माधव कुमार नेपाल समूहले प्रचण्डको गृह कार्य बोकेर प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामाको कुरा गरेको समेत आरोप लगाएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा दिनु पर्यो रे, यो बकवास मात्र हो, उहाँले राजीनामा किमार्थ दिनुहुन्न, उनले सामाजिक सञ्जाल मार्फत लेखेका छन्। प्रचण्डको गृह कार्य बोकी नेकपा एमालेमा बसेर यस्तो कोसिस गर्न खोज्नु नै घातक हो भन्दै उनले बताएका छन्। चलाउ उहाँको सहयोगी बन्नु नसके यस्तो